नमस्कार सबैजनालाई, स्वागत छ हजुरहरूलाई कक्षा 5 को गणितको कक्षामा। हामी चाहिँ अहिले पाठ 2 सङ्ख्याको ज्ञान पढिरहेको छौँ र सङ्ख्याको ज्ञानमा मैले योभन्दा अगाडिको कक्षाहरूमा चाहिँ तपाईँहरूलाई यो हाम्रो सङ्ख्याहरूलाई राष्ट्रिय पद्धति अन्तर्राष्ट्रिय पद्धतिमा कसरी लेख्ने भन्ने कुराहरू सिकाएको थिएँ। त्यस पछाडि हामीले शून्यान्तको कुरा हेरेको थियौँ, रुट सङ्ख्या र संयुक्त सङ्ख्याको बारेमा पनि हेरेको थियौँ र आजको कक्षामा चाहिँ हामी वर्ग अनि त्यस पछाडि घन, वर्गमूल, घनमूल अनि त्यस पछाडि खण्डीकरणको बारेमा हेर्नेछौँ है त। ल सुरु गरौँ है। सुरु गर्नुपर्दा पहिलो शीर्षक रहेको छ 2.5। तपाईहरुले पेज नम्बर 27 मा चाहिँ राख्नु पर्यो है आफ्नो किताबलाई। ल यहाँ के भनेको छ भन्दाखेरि वर्ग र घन सङ्ख्याहरू भनेर भनेको छ। यसको बारेमा चाहिँ आज हामी चर्चा गर्नेछौँ है। वर्ग र घन सङ्ख्याहरू। अब यिनीहरूमा हेर्नु पर्दाखेरि पहिला सुरुमा वर्ग सङ्ख्याको बारेमा कुरा गरौँ है त। वर्ग सङ्ख्याहरू। ल तपाईहरुलाई केही थाहा छ त वर्ग सङ्ख्या भनेको कस्तो हो? तपाईहरुले आफ्नो किताबको त्यहाँनिर दिएको एउटा तालिका छ, त्यो तालिकालाई पनि हेर्न सक्नुहुन्छ। तालिकामा चाहिँ के दिएको छ त भन्दाखेरि किताब अगाडि नभएको केसमा, अगाडि छैन भने म तपाईहरुलाई देखाउँछु तालिका कस्तो छ भनेर। ल तालिका म बनाइहाल्छु है त। एकैछिन हो, धेरै बेर लाग्दैन, म तपाईहरुलाई देखाइदिइहाल्छु तालिका कस्तो छ। एकैछिन म यो तालिका बनाइहाल्छु अनि त्यस पछाडि हामी चर्चा गर्नेछौँ है। यसरी दिएको छ र अर्को चाहिँ हामीलाई यहाँनिर यसरी तलपट्टि पनि राखिएको छ है। यस्तो छ। र यो तालिकामा हामीलाई यहाँनिर केही अङ्कहरू लेखिएको छ। अङ्क सङ्ख्या 1 देखि 100 सम्म लेखेको रहेछ। 1 देखि 100 सम्म लेखेको पनि हामीले हेरौँ है त। 1 देखि 100 भन्दा पनि यहाँनिर यस्तो चाहिँ रहेछ, गुणान रहेछ है। 1 2 3 4 5 6 7 8 9 र अझै 10 सम्म पनि पुग्नुपर्छ। यसरी अझै अझै थप्नुपर्ने रहेछ। एकैछिन म यो बनाइहाल्छु है त। यो छ अनि यसलाई यतापट्टि यो छ, यो छ र अर्को यहाँ छ, यो छ है। र यहाँनिर अलिकति चाहिँ फेरि छुटे जस्तो छ।
ल यो छ है। अनि त्यस पछाडि गुणान गरेको छ 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। अब 1 एकन 1, 1 टाइम्स 1 1। एकले दुईलाई कति हुन्छ? 2। एकले 3 3, एकले 4 4, एकले 5 5, एकले 6 6, एकले 7 7, एकले 8 8, एकले 9 9, एकले 10 10। अब दुईले 1 2, दुईले 2 4, दुईले 3 6, 8 10 12 14 16 18 20। 3 एकन 3, 3 दुना 6, 3 तिया 9, 3 चौको 12, 3 पञ्चे 15, 18 21 24 27 30। 4 एकन 4, 4 दुना 8, 4 तिया 12, 4 चौको 16, 20 24 28 32 36 40। 5 एकन 5, 5 दुना 10, 15 20 25 30 35 6 12 18 24 30 36, 36 पछाडि 42, 42 पछाडि 48, 48 पछाडि 54, 60। 7 14 21 28, 28 पछाडि 35 42 49 56 अनि 63 र 70। 8 8 एकन 8, 8 16 24 32 40 48 56 64 9 18 27 36 45 81 र 90। 10 20 30 40 50 60 70 80 90 100 हुन्छ हैन। 30 40 50 70 80 90 र 100। ल यसरी दिएको छ। यो चाहिँ सूची भयो। यो सूचीमा के गरेको छ त भन्दाखेरि यहाँनिर तपाईहरुलाई केही भागहरूमा यसरी गोलो लगाइएको छ। म त्यो गोलो लगाएको कुराहरू देखाउँछु है त। यसरी गोलो लगाएको होला हैन। ल यसरी गोलाकारभित्र राखेको छ यी अङ्क, यी सङ्ख्याहरूलाई है। यो छ। अब यो सङ्ख्याहरूलाई यसरी गोलाकारभित्र राख्नुको अर्थ के हो भन्ने कुरा चाहिँ हामी हेर्छौँ है। हामीले अहिले वर्ग सङ्ख्या पढिरहेको छौँ र वर्ग सङ्ख्यामा यसरी यो किन लगाएको हो त भन्दाखेरि खासमा चाहिँ यहाँनिर तपाईहरुले के देख्न सक्नुहुन्छ भन्दा एकले एकलाई गुणान गर्दा 1 आएको हो, दुईले दुईलाई गुणान गर्दा 4 आएको हो, तीनले तीनलाई गुणान गर्दा 9 आएको हो, चारले चारलाई गुणान गर्दा 16 आएको हो, पाँचले पाँचलाई गुणान गर्दा 25 आएको हो, छले छलाई गुणान गर्दा 36 आएको हो, सातले सातलाई गुणान गर्दा 49 आएको हो, आठले आठलाई गुणान गर्दा 64 आएको हो, नौले नौलाई गुणान गर्दा 81 आएको हो र 10ले 10लाई गर्दा 100 आएको हो है। र यी कुनै एउटा सङ्ख्याले आफैलाई गुणान गरेर आफैलाई गुणान गर्छ भने त्यहाँबाट आएको यो जुन मैले यहाँनिर गोलाकारभित्र राखेको छु यस्तै खालका सङ्ख्याहरू चाहिँ हाम्रो वर्ग सङ्ख्या भनेर चिनिन्छ है। ल, जस्तै एकले एकलाई नै गुणान गरेको, दुईले दुईलाई नै गुणान गरेको, तिनले तिनलाई नै गुणान गरेको, यस्तो बेलामा आएको सङ्ख्याहरू 1, 4, 9 यस्तो सङ्ख्याहरूलाई हामीले वर्ग सङ्ख्या भनेर चिनिन्छ है। ल, केही गाह्रो छैन होला हैन। ल, अब वर्ग सङ्ख्यामा चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ एउटा वर्गाकार, वर्गको आकार पनि दिन्छ। जस्तै यहाँनिर अब हाम्रो वर्ग सङ्ख्या भनेको के के हुन्छ? वर्ग सङ्ख्या भनेको 1 होला, ल 1 अनि 4 होला, 9 होला, 16 होला हैन। यिनीहरू भनेको वर्ग सङ्ख्या हुन्छ। अब वर्ग सङ्ख्यालाई मैले वर्गको आकारमा कसरी लेख्न सक्छु भन्दा 1 हो भने एउटा मात्रै थोप्लो यसरी राख्न सक्छु, तपाईहरुको किताबमा पनि छ। हो, यसरी हामीले एउटा वर्ग आकारको रूपमा पनि यसलाई देख्न सकिन्छ। यसरी चारवटा जति थोप्लाहरू दिएको होला हैन, चारवटालाई यसरी वर्गाकारमा हेर्न सकियो। त्यसै गरी अब तीन तीनवटालाई पनि हामीले यसरी वर्गाकारमा हेर्न सकिन्छ एकछिन है। यस्तैमा तीन तीनवटा राखेर एउटा, दुईटा, तिनटा यतापट्टि र तिनटा यतापट्टि। मैले अघि भनेको जस्तै यहाँनिर म यो पहिला बनाउँछु अनि त्यस पछाडि फेरि केही कुरा भन्छु है त। यो भयो चारवटा, यस्तै चारवटा तलतिर राखियो भने दुईटा यसरी राख्न पनि सकिन्छ। ल, 4। अब यो भनेको खासमा के हो? यो भनेको एकले एकलाई गुणान गरेको हैन, हो नि, एकले एकलाई। यो भनेको दुईले दुईलाई, यो भनेको तिनले तिनलाई र यो भनेको चारले चारलाई। यिनीहरूलाई हामीले कसरी पनि बुझ्न सकिन्छ। एकले एकलाई गुणान गर्दा एउटा मात्र थोप्लो, एउटा दुईटा, दुईले एउटा दुईटा, दुईलाई गुणान गर्दाखेरि चारवटा थोप्ला हैन। अनि 1 2 3, तिनले 1 2 3, तिनलाई गर्दाखेरि कति आयो? 3 त्यहाँ 1 2 3 4 5 6 7 8 9 वटा। अब 16 भनेको छ, भनेको 1 2 3 4, 1 2 3 4, चारले चारलाई गुणान गर्दा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 है। यसरी हामीले बुझ्न सकिन्छ है। ल, अब तपाईहरुले जो 100 सम्मका वर्ग सङ्ख्याहरू देखि नै हाल्नुभयो, यहाँनिर लेखेको छ। अब यसरी नै हामीले वर्ग सङ्ख्यालाई बुझ्न सकिन्छ। यो भइसके पछाडि हामीले अब के गरौँ भन्दाखेरि हाम्रो उदाहरणका केही प्रश्नहरू चाहिँ अब हल गरौँ है त। ल, उदाहरणमा जाउँ। उदाहरण नम्बर 1 मा। उदाहरण नम्बर 1 मा चाहिँ हामीलाई के दिएको छ? सङ्ख्याको वर्ग सङ्ख्या निकाल। सङ्ख्याको वर्ग सङ्ख्या निकाल भनेको छ। सङ्ख्या 9 को रहेछ है। ल, हामीलाई के गर्नुपर्ने हो त यहाँ? 9 को वर्ग सङ्ख्या निकाल्नु पर्ने। 9 को वर्ग सङ्ख्याको लागि हामीलाई कसरी गर्ने त भन्दाखेरि यहाँ हामीलाई दिएको सङ्ख्या के छ? दिइएको सङ्ख्या के हो? दिइएको सङ्ख्या 9 हो। 9 को वर्ग सङ्ख्या निकाल्न हामीले के गर्ने हो त? 9ले 9लाई नै गुणान गर्ने हो। भने पछाडि त्यसैले हामीले के भन्न पायौँ त? 9 को वर्ग सङ्ख्या कति हुने भयो?
9 अनि 9, यो भनेको 81 हो। सकियो। ल, यति नै गर्नुपर्ने थियो। यो भइसके पछाडि अब हामी जान्छौँ अर्को उदाहरणमा। अर्को उदाहरणमा हामीलाई के दिएको छ? उदाहरण 2 मा के भनेको छ भन्दाखेरि चेस बोर्ड वर्गाकार हुन्छ भनेको छ र त्यसका 64वटा कोठाहरू हुन्छन्। 64 कोठा हुन्छन् भने प्रत्येक कोठा होइन ठाडो है, प्रत्येक ठाडो पंक्ति वा तेस्रो लहरमा कति कति कोठा हुन्छन् होला। ल, कति कति हुन्छन् होला। ल, प्रश्न लेखेर सकियो। अब हेर्नुहोस् है, यहाँनिर हामीलाई के भनेको छ भन्दाखेरि चेस बोर्डको कुरा गरेको छ। चेस बोर्ड चाहिँ वर्गाकारको हुन्छ अरे भने अब हामीलाई यहाँनिर के गर्नुपर्ने रहेछ त? त्यसमा चाहिँ ठाडो पंक्ति र तेर्सो लहरमा कति कतिवटा डब्बाहरू अथवा त्यहाँनिर कति कतिवटा चाहिँ साना वर्गाकारहरू हुन्छन् भनेर भनेको छ। एकचोटि गनी हेरौँ है त। ल, गन्दैमा केही सकिँदैन, एकैछिनमा गनेर सकाइदिइहालौँ है त यो प्रश्न। हामी गनेरै हेर्छौँ है। ठिक छ, एकैछिन है। यत्तिको गर्दा चाहिँ हुन्छ होला। ठिक छ, ठिक छ है। ल, अब लहरहरू हेरौँ। ठिक्क भयो होला है। ठिक्क भन्दा पनि अलिकति ज्यादा भएछ कि।
ल यो भयो। अब यहाँनिर यसमा चाहिँ केही यहाँनिर सेतो पनि बनाऊँ है त। यसमा सेतो हुन्छ, यसमा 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 नि हुन्छ, यसमा नि हुन्छ, यसमा नि हुन्छ, यसमा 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 हुन्छ। ल यो कालो धब्बा लगाएको ठाउँमा चाहिँ, ए सरी सेतो धब्बा लगाएको ठाउँमा चाहिँ सेतो सेतो खालको हुन्छ, यस्तै यस्तै खालको हुन्छ एउटा चेसबोर्ड। अब लहरहरू काउन्ट गर्नु पर्यो भने लहर यतातिर जानु पर्यो हामी, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। लहरमा आठवटा कोठा हुँदो रहेछ। अब यो त वर्गाकार हो, लहरमा जतिवटा कोठा भए पङ्क्तिमा पनि त्यतिवटै कोठाहरू हुनु पर्यो, भनेको यो पनि आठवटै हुनु पर्यो, हो कि होइन? एकचोटि चेक गरौँ, काउन्ट गरौँ। 1 2 3 4 5 6 7 8, यो पनि आठवटै रहेछ हैन। आठवटा चाहिँ हुने रहेछ भन्ने कुरा हामीले भर्खरै थाहा पायौँ। अब यसलाई हामीले कसरी लेख्न सक्छौँ त भन्दाखेरि यहाँ वर्गाकार चेसबोर्डमा भएका कोठाहरूको सङ्ख्या है। चेसबोर्डमा कोठाको सङ्ख्या कति हुन्छ? कोठाको सङ्ख्या है, सबै कोठाहरूको सङ्ख्या लेख्नु पर्यो यहाँ चाहिँ। ल सबै कोठाको सङ्ख्या लेख्नु पर्दाखेरि सबै कोठा भनेको हामीसँग यहाँनिर 64वटा कोठाहरू हुन्छन् र 64 भनेको के हो? 8 8 64 हो। 8वटा 64 भइसके पछाडि यो 8वटा 64मा चाहिँ यो 8 भनेको के जनाउँछ? लहरमा भएका 8हरू, र यसले के जनाउँछ? पङ्क्तिमा भएका आठवटा कोठाहरू जनाउँछ र यसरी 8 8 गर्दा आउँछ 64। त्यसैले प्रत्येक ठाडो पङ्क्ति र तेर्सो लहरमा हामीसँग 8वटा कोठाहरू चाहिँ हुन्छन् भनेर भन्न सकिन्छ। ल अब अर्को छ, अर्को भनेको यहाँनिर वर्गमूल भनेर भन्यो। यो प्रश्न चाहिँ हामीले वर्गमूलको बारेमा चर्चा गरिएको छैन क्यार। ल वर्गमूलको बारेमा चर्चा गरौँ अनि त्यस पछाडि उदाहरण नम्बर 3 मा जाउँला है। वर्गमूल, अब वर्गमूल भनेको चाहिँ के हो त भन्दाखेरि हामीले जसरी अघि कुनै एउटा सङ्ख्याले त्यही सङ्ख्यालाई गुणान गर्दाखेरि यहाँनिर आएको सङ्ख्यालाई वर्ग भनिन्छ भनेर भन्यौँ नि, हो यो सङ्ख्या चाहिँ कुन त्यस्तो खालको दुईटा सङ्ख्याहरूले एक आपसमा, दुईटा सङ्ख्या जुन चाहिँ आफै होस् है, यतापट्टि जुन छ यता नि त्यही हुनु पर्यो, कुन त्यस्तो सङ्ख्याले त्यसैलाई गुणान गर्दाखेरि यो सङ्ख्या आउँछ भन्नु नै यो सङ्ख्याको वर्गमूल हो है। ल फेरि एकचोटि भन्छु है त, कुनै एउटा सङ्ख्याको वर्गमूल भन्नुको अर्थ हामीले के गर्दैछौँ, कसैको वर्गमूल निकाल्नु भनेर भन्दाखेरि हामीले कुनै दिएको सङ्ख्याको यस्तो अङ्क खोज्दैछौँ, कुनै एउटा सङ्ख्या दियो जस्तै 64 दियो, 64 को वर्गमूल निकाल भनेर भन्यो भने हामीले अब यस्तो सङ्ख्या खोज्दैछौँ जुन सङ्ख्याले आफूले आफूलाई गुणान गरेर उत्तरमा 64 निकालोस्। यस्तो खालको सङ्ख्या खोज्नु नै त्यो 64 को वर्गमूल खोज्नु हो। जस्तै 8 8 64 हुन्छ भने हामीले अहिले 8 भन्ने यस्तो सङ्ख्या खोज्यौँ जसले 8लाई नै गुणान गर्दाखेरि 64 आउँछ, यो नै 64 को वर्गमूल निकाल्नु हो है। भने पछाडि अब हामी जान सक्छौँ हाम्रो उदाहरणमा। उदाहरण नम्बर 3 मा के भनेको छ, सङ्ख्या 25 को वर्गमूल निकाल। ल अब सङ्ख्या 25 को वर्गमूल कति होला भन्नुको अर्थ चाहिँ के हो त, यस्तो सङ्ख्या खोज्नु पर्यो जसले त्यसैलाई गुणान गर्दाखेरि उत्तरमा चाहिँ 25 आओस्। त्यस्तो के होला त? यहाँ 25 हामीलाई के थाहा छ त? 5 पञ्चे 25 हो भने पछाडि 5ले 5लाई नै गुणान गर्दाखेरि 25 आउँछ। त्यसैले 25 को वर्गमूल कति हुन्छ? 5 हो भनेर भन्न सकिन्छ है। 25 को वर्गमूल 5 रहेछ। यो भइसके पछाडि अब हामी वर्गसँग सम्बन्धित अभ्यास चाहिँ गर्न सकिन्छ होला। ल, अभ्यास गर्न लागौँ है त। 1 नम्बरमा हेरौँ। अभ्यासमा 1मा के भनेको छ? तल दिइएको प्रत्येक सङ्ख्याको वर्ग सङ्ख्या निकाल। क नम्बरमा 2 दिएको छ। यहाँ दिएको सङ्ख्या कति छ? दिएको सङ्ख्या 2 छ। 2 छ भनेदेखि 2 को वर्ग सङ्ख्या कति हुन्छ? 2 को वर्ग सङ्ख्या हुन्छ 2 दुना 4। त्यस पछाडि ख नम्बर, ख नम्बरमा के दिएको छ? 5 दिएको छ। हामीलाई यहाँनिर दिएको सङ्ख्या कति छ? यहाँ दिएको सङ्ख्या कति? 5। अनि त्यस पछाडि 5 को वर्ग सङ्ख्या भनेको कति हुन्छ? 5 को वर्ग सङ्ख्या भन्यो भने 5 को वर्ग सङ्ख्या चाहिँ 5 पञ्चे 25 हुन्छ। ल, ग नम्बर, ग नम्बरमा हामीलाई दिएको छ 6। अब यहाँ हामीलाई दिएको नम्बर कति भयो? दिएको सङ्ख्या कति छ? 6 छ भने 6 को वर्ग सङ्ख्या कति हुने भयो त? 6 को वर्ग सङ्ख्या 6 छक्का 36 हुने भयो। ल, घ नम्बरमा हेर्नुहोस् त। घ नम्बरमा हामीलाई के दिएको छ? 7 भनेर दिएको छ। यहाँ दिएको सङ्ख्या कति छ? 7 छ भने 7 को वर्ग सङ्ख्या कति हुने भयो? 7 को वर्ग सङ्ख्या हुने भयो 7 सत्ता 49 है। ल, यो भइसके पछाडि अब अर्कोमा जाउँ। अर्कोमा जानु पर्दाखेरि हामीलाई 6 नम्बर, च नम्बरमा दिएको छ, छ कि ङ, ङमा है, ङ, ङमा दिएको छ 8 भनेर। यहाँ दिएको सङ्ख्या कति छ? 8 छ भने 8 को वर्ग सङ्ख्या कति हुन्छ? 8 को वर्ग सङ्ख्या 8 अट्ठा 64 हुन्छ। ङ पछाडि च, चमा हेर्नु पर्दाखेरि 9 भनेर दिएको छ। अब 9 को वर्ग सङ्ख्या निकाल्नु पर्यो। यहाँ दिएको वर्ग सङ्ख्या कति छ?
दिइएको वर्ग सङ्ख्या कति हो? 9। दिइएको सङ्ख्या चाहिँ 9 हो है, वर्ग सङ्ख्या होइन। दिइएको सङ्ख्या चाहिँ 9 हो। दिइएको सङ्ख्या 9 अनि 9 को वर्ग सङ्ख्या 9 को वर्ग सङ्ख्या चाहिँ कति भयो? 81 है। ल, च पछाडि 6 नम्बरमा जाउँ त। 6 नम्बरमा 10 भनेर दिएको छ। अब यहाँ हामीले के भन्न पायौँ त? यहाँ दिइएको सङ्ख्या कति छ? 9 10 छ। 10 दिएको नम्बर भयो। अब 10 को हामीलाई के निकाल्नु पर्ने हो? 10 को वर्ग सङ्ख्या निकाल्नु पर्ने हो। वर्ग सङ्ख्या 10 को निकाल्नु पर्यो भने 10 दशन 100 हुन्छ। यही हो वर्ग सङ्ख्या। 6 पछाडि ज नम्बर। ज नम्बरमा 11 दिएको छ। 11 को वर्ग सङ्ख्या निकाल्न भनेको छ भनेदेखि हामीले यहाँ के गर्नु पर्यो त? पहिला सुरुमा यहाँ दिइएको सङ्ख्या कति छ? दिइएको सङ्ख्या कति हो? 11 हो। र 11 को वर्ग सङ्ख्या कति हो? 11 को वर्ग सङ्ख्या 11 गुणन 11 भनेको 121 हुन्छ। ल, झ नम्बरमा जाउँ है त। अब झ नम्बरमा हेर्नु पर्दाखेरि हामीलाई यहाँनिर 12 दिएको छ भने हामीले के लेख्ने भयौँ त? यहाँ दिइएको सङ्ख्या हामीलाई कति दिएको छ? 12 दिएको छ भनेदेखि हामीले 12 को के निकाल्नु पर्यो? 12 को वर्ग सङ्ख्या निकाल्नु पर्यो। वर्ग सङ्ख्या भनेको के हुन्छ त? 12 को वर्ग सङ्ख्या 12 गुणन 12 भनेको 144 हुन्छ। ल, झ पछाडि कतिमा पुग्यौँ हामी? यमा पुग्यौँ। यमा चाहिँ हामीलाई 13 भनेर दिएको छ। अब यहाँ दिइएको सङ्ख्या कति भयो? दिइएको सङ्ख्या भयो 13 भनेदेखि 13 को वर्ग सङ्ख्या कति हुन्छ त? 13 को वर्ग सङ्ख्या भनेको हुन्छ 13 गुणन 13। 13 गुणन 13 भनेको 169 हुन्छ। ञ पछाडि ट नम्बर, टमा चाहिँ 14 दिएको छ। 14 को लागि चाहिँ हामीलाई यसरी सुरु गरौँ। यहाँ दिइएको सङ्ख्या कति छ? दिइएको सङ्ख्या छ 14। दिएको सङ्ख्या चाहिँ 14 भयो। अब यसलाई हामीले वर्ग सङ्ख्या निकाल्नु पर्ने हो 14 को। 14 को वर्ग सङ्ख्या भनेको 14 को वर्ग सङ्ख्या 14 गुणन 14 भनेको 196। ट पछाडि ठ नम्बर, ठ नम्बरमा हामीलाई के भनेको छ? 15। 15 हो भनेदेखि हामीलाई यहाँ दिइएको सङ्ख्या कति भयो? दिइएको सङ्ख्या भनेको 15 भयो भनेदेखि हामीलाई 15 को वर्ग सङ्ख्या निकाल्नु पर्ने होइन त। वर्ग सङ्ख्या भनेको 15 को वर्ग सङ्ख्या भनेको 15 गुणन 15 भनेको 225 हुन्छ। यसरी हामीले निकाल्छौँ। अब यो भइसके पछाडि हामीलाई हाम्रो दोस्रो प्रश्नमा के भनेको छ? प्रश्न नम्बर 2 मा दिइएका सङ्ख्यामध्ये दिइएका सङ्ख्या वर्ग सङ्ख्या सङ्ख्या कुन कुन हुन् पत्ता लगाऊ, कुन हुन् पत्ता लगाऊ भनेर भनेको छ। ल लगाऊ भनेको छ र हामीले यहाँदेखि कदेखि हेरौँ। म पहिला सबैलाई यहाँनिर सूचीमा राख्छु। 25, 42, 49, 60, 81, ल अब हेर्नुहोस् है, 4 चौको 16 यो वर्ग सङ्ख्या हो। 5 पञ्चे 25 यो वर्ग सङ्ख्या हो। 7 सत्ता 49 यो वर्ग सङ्ख्या हो। 9 9 81 वर्ग सङ्ख्या हो। 10 10 भनेपछि 100 वर्ग सङ्ख्या भयो। यो होइन। 121 भनेको 11 11 भनेपछि यो पनि हो। यो भनेको 15 15 225 पनि हो। ल यो गोलाकारभित्रका चाहिँ सबै के हुन् त? वर्ग सङ्ख्या हुन्। यो भइसके पछाडि के भनेको छ? प्रत्येक वर्ग सङ्ख्याको वर्गमूल पत्ता लगाऊ। तलका प्रत्येक वर्ग सङ्ख्याको वर्गमूल पत्ता लगाऊ। पत्ता लगाऊ भनेर भनेको छ है। क नम्बरमा हामीलाई दिएको छ 36। मैले यहाँनिर सिधै गरेँ, हामीलाई यहाँनिर दिएको सङ्ख्या भनेको 36 हो भने 36 को वर्गमूल भनेको के हुन्छ? 36। 36 को वर्गमूल हामीलाई निकाल्नु पर्ने हो। 36 भनेको के हो त? 36 भनेको 6 छक्का 36 हुन्छ भनेदेखि 6ले 6लाई नै गुणान गर्दा 36 आउने रहेछ। त्यसैले हामीले के भन्न पाइयो त? 36 को, त्यसैले 36 को वर्गमूल कति हुन्छ? 6 भनेर लेख्न पाइन्छ है। ल अब ख नम्बरमा हेरौँ। ख नम्बरमा चाहिँ हामीलाई के भनेको छ? ख नम्बरमा चाहिँ हामीलाई 49 को वर्गमूल निकाल्नु पर्ने। अब 49 भनेको के हो त? 49 भनेको 7 सत्ता 49 हो। त्यसैले के भन्न पाइयो त? 49 को वर्गमूल कति हुन्छ? 7 हुन्छ। ख पछाडि ग नम्बर हेरौँ। ग नम्बरमा चाहिँ 64। 64 हो भनेदेखि 64 भनेको 8 अठा 64 हुन्छ। त्यसैले 64 को वर्गमूल कति हुन्छ? 64 को वर्गमूल 8 हुन्छ। त्यसरी नै अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ 81। घमा चाहिँ 81 भन्यो। 81 को लागि चाहिँ अब हामीले के भन्ने भयौँ त? 81 भनेको 9 9 81। त्यसैले 81 को वर्गमूल कति हुन्छ? 81 को वर्गमूल 9 हुन्छ। घ पछाडि 100। 100 भनेको के हो? 100 भनेको 10 गुणान 10 हो। त्यसैले के भन्न पाइयो त? 100 को वर्गमूल 10 हो। ङ पछाडि च नम्बर। च नम्बरमा चाहिँ 121।
121मा चाहिँ 121 भनेको के हो? 121 भनेको 11 गुणान 11 हो भनेदेखि हामीले के भन्न पाइयो त? 21को वर्गमूल कति हुन्छ? 11 हुन्छ। ल, यस पछाडि 6 नम्बरमा चाहिँ 144। अब यसको लागि हामीले के भन्ने भयौँ त? 144 भनेको 12 गुणान 12 हो। त्यसैले 144को वर्गमूल भनेको कति हुने भयो त? वर्गमूल भनेको 12 हुने भयो। यसरी नै तपाईहरूले चाहिँ अब गृह कार्य है, तपाईहरूलाई गृह कार्यमा चाहिँ तपाईहरूले 169, 196 र 225 को वर्गमूल पत्ता लगाउनुहोस्। पत्ता ल, यो तपाईहरूलाई गृह कार्य है। यसको तपाईहरूले के पत्ता लगाउनु पर्यो? वर्गमूल पत्ता लगाउनु पर्यो। अब के भनेको छ भन्दाखेरि 4 नम्बरमा तपाईहरूले आफ्नो किताबको 4 नम्बरको प्रश्न हेर्नुहोस् त। आफ्नो किताबको 4 नम्बरको प्रश्नमा चाहिँ हामीलाई के दिएको छ त भन्दाखेरि एक लाइनमा 20वटा बिरुवा पर्ने गरी वर्गाकार खेतमा काउलीको बेर्ना सार्नु पर्दा कति बेर्ना चाहिन्छन् भनेर भनेको छ। ल, यसले प्रश्नले भनेको कुरालाई मैले चित्रमा देखाउँछु है त। हामीसँग के रहेछ त भन्दाखेरि एउटा वर्गाकारको खेतबारी रहेछ। खेतबारी भन्दा नि बारी मात्रै भनौँ, बारीमा हो काउली लगाउने। ल, यो भयो बारी। अब के भनेको छ भन्दाखेरि प्रश्नले एक लाइनमा 20वटा बिरुवा पर्ने गरी वर्गाकार खेतमा, एक लाइनमा 20वटा अनि वर्गाकारमा भने पछाडि हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि अब यहाँनिर यसरी बिरुवाहरू यसरी राख्नु पर्यो के। बेर्नाहरू चाहिँ हामीले एउटा काउली यहाँनिर होला हैन, एउटा काउली यहाँनिर फल्ला। ल, यो काउली हो है, यस्तै यस्तै हुन्छ हैन काउली। 4 6 6 6 12, 12वटा मात्रै गयो। ल, म यहाँ बनाइहाल्छु है त। 12, ल ठ्याक्कै 20वटा पुग्छ है। यहाँनिर 20वटा छ। यसरी एक लाइनमा 20वटा, अनि फेरि 2 लाइन, 3 लाइन, 4 लाइन, 4 पछाडि 8 लाइन, 12 लाइन, 16 लाइन, 20 लाइन। अब हाम्रो प्रश्नले चाहिँ के भनेको भन्दाखेरि यहाँनिर यसरी हामीले काउलीहरू चाहिँ काउली राख्यौँ भने यहाँनिर जम्मा जम्मी कतिवटा काउलीहरू हुन्छन् भनेर सोधेको, कतिवटा काउलीको बेर्नाहरू चाहिँ हामीले सार्नु पर्ला भनेर भनेको हो। अब यो भनेको यतातिर 20वटा र यतातिर 20वटा यसरी हुन्छ है। अब हामीले के गर्छौँ, 20 गुणान 20 गरेर यहाँ सबै भएको काउलीको बेर्नाको सङ्ख्या निकाल्छौँ र त्यो भनेको कति हुन्छ, 20 गुणान 20 भनेको 400 हुन्छ। 4 नम्बर सकियो। अब हामी 5 नम्बर हेरौँ। 5 नम्बरमा हामीलाई के भनेको छ त? 5 नम्बरमा एउटा कक्षामा 36 जना विद्यार्थीलाई वर्गाकार रूपमा राखिएको रहेछ भने प्रत्येक लाइनमा कति कति विद्यार्थी राखिएका छन् भनेर भनेको छ। 36 जना विद्यार्थीलाई हामीलाई के गरेको रहेछ त? एउटा वर्गाकारमा राखेको रहेछ 36 जना विद्यार्थीलाई। एउटा विद्यार्थी, दुईटा विद्यार्थी, तीनटा विद्यार्थी, 3 दुना 6वटा विद्यार्थी, यसरी 6। ल हेर्नुहोस् त के भनेको थियो हामीलाई यहाँनिर 36वटा टोटल विद्यार्थीलाई चाहिँ वर्गाकारमा राखेको छ भने हामीलाई अर्को के भनेको छ, प्रत्येक लाइनमा कति विद्यार्थी राखिएका छन्। प्रत्येक लाइन भन्नुको अर्थ तपाईँहरूले यसरी पङ्क्तिमा लिन पनि पाउनुहुन्छ, लहरमा लिन पनि पाउनुहुन्छ। पङ्क्तिमा लिनु र लहरमा लिनु कुरा एउटै नै हुन्छ है। ल 1 2 3 4 5 6, यो 6 हुँदो रहेछ। यसलाई तपाईँहरूले कसरी पनि बुझ्न सक्नुहुन्छ, 6 छक्का 36 भनेर बुझ्न पनि सक्नुहुन्छ। भने पछाडि एक लाइनमा कतिवटा 6वटा विद्यार्थीहरू उभिएका रहेछन् अथवा बसेका रहेछन्, के छ त्यो हेर्न सकिन्छ। 6 नम्बरमा 144 जना सिपाहीलाई वर्गाकार रूपमा पङ्क्तिबद्ध गरी कबाज खेलाउँदा एक पङ्क्तिमा कति सिपाही राख्नुपर्छ भनेर भनेको छ। अब प्रश्नले भनेको के हो भन्दा हामीसँग 144 जना चाहिँ के रहेछन् त, सिपाहीहरू रहेछन्। यी सिपाहीहरूमा चाहिँ यिनीहरूलाई वर्गाकार रूपमा पङ्क्तिबद्ध गरी कबाज खेलाउनु पर्यो। भने पछाडि 144। अब हामीलाई के भनेको छ भन्दा यसरी जम्मा जम्मी हामीले यहाँनिर एकछिन है, जम्मा जम्मी हाम्रो 144 जना चाहिँ यहाँनिर सिपाहीहरू हुने भए। अब वर्गाकार हो भने के हुन्छ, लहरमा राखिएका सिपाहीहरूको सङ्ख्या र पङ्क्तिमा राखिएका सिपाहीहरूको सङ्ख्या त उति उति हुनु पर्यो। भनेपछि यहाँ जे छ यहाँ पनि त्यही भएर अनि तिनीहरू दुइटाको गुणान गर्दाखेरि चाहिँ हामीले के पाउनु पर्यो त, 144 पाउनु पर्यो। भने पछाडि 144 भनेको त 12 गुणान 12 हो भने लाइनतिर पनि पङ्क्तिमा पनि 12वटा सिपाही र लहरमा पनि 12वटा सिपाही गरेर 12वटा राखियो भने अथवा 12वटा लाइनको 12 12 जना सिपाहीको 12वटा लाइन बनाइयो भने हामीले 144वटा सिपाहीहरूलाई यसरी वर्गाकारमा राख्न सकिन्छ भनेर भन्न सकिन्छ। तपाईँहरूले यसमा खासमा 144को वर्गमूल निकाल्नु पर्ने हो है। ल त्यस पछाडि एक लाइनमा 45 जना विद्यार्थी राखेर वर्गाकार रूप मिलाउँदा 5 जना विद्यार्थी बढी हुन आउँछन् भने जम्मा कति विद्यार्थी रहेछन्? ल यहाँनिर फेरि हेरौँ है त के भनेको छ 7 नम्बरमा, एक लाइनमा 45 जना विद्यार्थी राखेर वर्गाकार रूपमा मिलाउँदा 5 जना विद्यार्थी बढी हुन्छन्। ल हेर्नुहोस् है, अब हामीले यसमा के भन्छौँ भन्दाखेरि प्रश्नले भनेअनुसार यहाँ के भनेको छ, एक लाइनमा 45 जना विद्यार्थी, एक लाइनमा भएका विद्यार्थीको सङ्ख्या कति छ? एक लाइनमा भएको विद्यार्थीको सङ्ख्या 45 छ। राखेर वर्गाकार रूपमा मिलाउँदा 5 जना विद्यार्थी बढी हुन आउँछन् भन्यो है। भने पछाडि यसले के भन्न खोज्दैछ भन्दा हामीले वर्गाकारमा राख्यौँ भने, यसरी वर्गाकारमा राख्यौँ भने चाहिँ हामीले यतापट्टि 45 र यतापट्टि 45 गरेर राख्नुपर्ने हो। एक लाइनमा 45 वर्गाकार भनेपछि त यही हो। तर यसरी राख्दाखेरि चाहिँ यहाँनिर 5 जना विद्यार्थीहरू चाहिँ बढी आउँछन् रे। भने पछाडि हामीले जम्मा जम्मी विद्यार्थी निकाल्नु पर्दाखेरि चाहिँ यो 45 गुणान 45 गर्दाखेरि चाहिँ यो पुरै वर्ग आउँछ। यसमा यति भाग यति 5 जना भनेको त धेरै भएको हो, यो त राख्न पाइएन भने यसलाई हामीले घटाउनु पर्यो है। जम्मा जम्मी विद्यार्थीको सङ्ख्या भनेको के हुने भयो त? जम्मा विद्यार्थी कति हुने भए? जम्मा विद्यार्थीको सङ्ख्या चाहिँ हाम्रो यहाँनिर 45 गुणान 45 भनेको हाम्रो वर्गमा ल्याउने भयो। अब 5 जना विद्यार्थी धेरै हुन्छन् भनेर भनेको छ, भनेपछि धेरै भएको विद्यार्थीको सङ्ख्या त घटाउनु पर्यो। गर्दाखेरि कति आयो त?
45 गुणान 45 भनेको कति हुन्छ? 5 पञ्चे 25, 22 अनि 0 अनि त्यस पछाडि 4 20, 2 अनि कति भयो गर्दाखेरि 5 2 4 2 मा 5 घटाउँदा 2 4 2 0, 2420। यो चाहिँ हाम्रो जम्मा जम्मी विद्यार्थीको सङ्ख्या भयो। अब 1देखि 100सम्म कतिवटा वर्ग सङ्ख्या हुन्छन् भनेर चाहिँ तपाईँहरूले यसको उत्तरको लागि चाहिँ यही हाम्रो अगाडिको तालिका हेर्न सक्नुहुन्छ। मैले यहाँनिर यो तालिकामा देखाएको थिएँ तपाईँहरूलाई। यो तालिका हेरेर 1देखि 100सम्म हामीले कतिवटा वर्ग सङ्ख्या भेट्न सक्छौँ यहाँबाट बुझ्न सक्नुहुन्छ। र जाँदा जाँदै वर्ग, यो वर्ग भन्छ नि, वर्गलाई र वर्गमूललाई चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने, इङ्ग्लिसमा भनेको सुन्नुभयो भने कतै वर्गलाई चाहिँ हामीले के भनेर चिन्छौँ? स्क्वायर भनेर चिन्छौँ। र वर्गमूल भनेको चाहिँ के हुन्छ? स्क्वायर रुट हुन्छ। यो चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला है। ल, वर्ग भनेको स्क्वायर, वर्गमूल भनेको स्क्वायर रुट है। ल, आज हामी यति नै गर्छौँ। योभन्दा आउने श्रेणीमा चाहिँ हामी घन सङ्ख्याको बारेमा छलफल गरौँला र त्योभन्दा पछाडि चाहिँ हामी खण्डीकरणको बारेमा छलफल गर्नेछौँ है। यति भन्दै आजको कक्षाबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। धन्यवाद।